नमस्कार, आज चाहिँ बिहानै सुरुवात भयो है हामी काममा। यो हाम्रो अन्तिम चरणतिर पुगे जस्तो छ है काम यो सुरुङ मार्गको। अनि यता बलम्बुतिर बोलाएको छ, बिहान एक टिप भइसक्यो, 250को टिप गऱ्यो। अब बिरामी बोक्ने प्रायः पर्छ क्या हामीलाई। अब यहाँ बिरामी जस्तो छ हेर्दाखेरि, शहीद मेमोरियल हस्पिटल जाने रे, बलम्बु लिन जानुपर्ने छ। अनि पैसा चाहिँ ठिकै छ, राम्रै छ अहिले। यो जस 3-4 किलोमिटर, 4 किलोमिटर पोइन्ट कति छ, पैसा चाहिँ राम्रो हाल्नु भएको रहेछ। बिरामीलाई आपत पर्छ नि त होइन, गाह्रो भएर होला उहाँले अलि धेरै हालिदियो। कोही कोहीले चाहिँ त्यस्तो गर्नुहुन्छ है, पैसा अलिक धेरै नै हाल्छ थाहा भए पनि, किनकि छिटो आउँछ भन्ने जस्तो लागेर उहाँहरूले चाहिँ अलिक बढी हालिदिने रहेछ। 150 बढी हाल्यो भने त छिटो जान्छ नि त। अब इमर्जेन्सी छ भने चाहिँ अलिक छिटो आउनु भन्ने छैन, अलिक कुदाउनु पर्ने। अब यस्तै त हो नि नेपालमा, कहाँ कुदाउने है, अब बाटो छैन। अनि सबैलाई स्वागत छ हाम्रो च्यानलमा, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। ल है, अब आज के कसो हुन्छ हेरौँ। हिजो पछिसम्म गरेर 15 टिप पुऱ्याएँ मैले। अब एकै दिनमा 15-15 टिप भयो भने त हाम्रो यो अचिभमेन्ट पनि पाक्ने थियो, तर यसपालि पाक्ला जस्तो छैन। हेरौँ अब भेनाजुले आज गाडी बनाउने कुरा जस्तो गरेछ होइन, गाडी बनाउनु थाल्यो भने 1-2 घन्टा लाग्छ नि त होइन। त्यसपछि 1-2 घन्टा लस भयो भने अब काम गर्न पाउँदैन, काम गर्न नपाएपछि त्यही त हो नि, अब अचिभमेन्ट हुँदैन, पुरा गर्न सकिन्न जस्तो लाग्यो। नत्र 80 टिप त एक हप्तामा नर्मल हो हुनु चाहिँ, तर यसपालि चाहिँ के भयो भयो खै, अरू बेलामा जहिले हानिरह हान्नु चाहिँ योपालि चाहिँ गर्नु नसकेला जस्तो छ। ल हामी अब यहाँ बिरामी छ र बिचरा उहाँलाई अलिकति छिटो लानुपर्ने छ, इमर्जेन्सी नै भएको हुनाले अहिले एकछिनमा फेरि भेटौँला हामी। अहिलेलाई यति नै त। ल आज चाहिँ अब बिहान बिहान धमाधम टिप त लागिरहेछ होइन। अब चाहिँ सुरु भयो जस्तो लाग्यो। यो साउने सङ्क्रान्तिमा चाहिँ खतरा यो महादेवको मन्दिरहरू जाने मान्छेहरू पाउँछ क्या अब चाहिँ। अझ यो सुरु सुरुमा भन्दा पनि अलि लास्ट लास्टतिर झन् खतरा पाउँछ। यो हाम्रो डोलेश्वर महादेव होइन, कता कता पशुपति जे होस्। अब अहिले चाहिँ हाम्रो पशुपतिको टिप आएको छ। अनि यो लोकेसनले पनि यस्तो घुमाएर देखाएको छ है। अनि जीवन भनेको केही पनि होइन कि, हेर्नुहोस् है। अब राम्ररी बाँच्नुहोस्, परिवारहरूसँग राम्ररी बस्नुहोस्, खानुहोस्, अरूलाई दुःख नदिनुहोस् है। म त यो बिरामी बोक्दा बोक्दा मलाई नै कस्तो कस्तो फिल हुन्छ क्या मलाई, त्यही भएर म यस्तो कुराहरू गर्छु है। प्रायः जस्तो हामी चाहिँ धेरै धेरैभन्दा धेरै बिरामी बोक्ने भएको हुनाले अब हेर्नु न जीवन कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ। जस राम्ररी बाँच्नुपर्छ, अरूलाई दुःख दिनुहुन्न है। अनि अब यही हो, सबैलाई शुभकामना, राम्ररी बस्नुहोस्, अब राम्रो होस् सबैको जीवन, कसैलाई पनि दुःख नहोस् है। यस्तै हो, अब के गर्ने। यो हाम्रो काठमाडौँमा अलिकति गाह्रो गाह्रै छ यहाँ बस्नलाई पनि। अब यो खानु पऱ्यो, महँगी छ होइन। त्यही पनि अब सकेसम्म राम्ररी काम गर्नुहोस् न है, अरूलाई दुःख नदिनु होला। अब हाम्रो यो अलिक टाढै छ, माछा गेट भनेको चाहिँ अलिक तलै हो, तैपनि म आएँ। यसरी बसिरहँदा बसिरहँदा चाहिँ हाम्रो धेरै टाइम मात्र लस्ट हुने भयो। पैसा चाहिँ मैले हाई हाई नै हानेको छु क्या आजभोलि, दे दिन्छ नदे दिँदैन भनेर झ्याममा हानेको, आउनु चाहिँ हाई नै हान्ने पनि अब उहाँले एक्सेप्ट त गर्नुभयो, तर पनि हाई हाने पनि पुग्दैन भन्ने कुरा त मैले कति बारम्बार भनिरहेको छु। आजभोलि इन्ड्राइभले फेरि त्यस्तो अस्ति अस्ति बिचमा एकचोटि राम्रै गरिसकेको थियो, अहिले फेरि के गर्यो खै, अब फेरि अलिकति कम कम जस्तो हानिरहेछ, पैसा नपुग्ने गरी। अब यस्तै हो जीवनमा, पैसा कहिले पनि नपुग्ने भयो। अब हस् त है, अहिले फेरि भेटौँला यहाँ। अब पशुपति जाऊँ। अब अहिले कति बजे खै, 10 बजे नै, अब 11 बजे नै आज चाहिँ 1000 रुपियाँ कमाउला जस्तो छ है, 1000भन्दा बढी होला जस्तो छ। किनकि आज बाबुले बिहानै उठाइदियो है, म चाहिँ अलि अल्छी भइसकेको छु आजभोलि, 8 बजीतिर उठ्ने भएको छु, तर आज चाहिँ 7 बजे उठेर खाना खाएर जराक जुरुक उठेर हिँडिहालेँ होइन। त्यही हो, अब आज अलिक छिटो निस्क्यो भएर अब 11 बजीभित्रमा 1000 कमायो भने आज अलि राम्रै कमाउनु सकिन्छ। तर म ग्यारेज पनि जान सक्छु अहिले, नजान पनि सक्छु है। फेरि म सोमबारतिर भेनालाई भनेर सोमबार आउँ कि क्या हो भनेर पनि भन्न सक्छु। अहिले चाहिँ यो स्टार हानिरहेछ क्या, त्यही भएर है गाडी स्टार झ्याप झ्याप हानिरहेछ। नहानेको भए चाहिँ अलिक डर लाग्थ्यो, डर चाहिँ डर लागिरहेछ नहान्ला कि भन्ने। त्यही पनि अब अहिलेसम्म चाहिँ त्यस्तो धोका दिएको छैन, 2-3 दिन भयो। सोमबार जानु पनि सक्छु, अहिले एकछिनमा जानु पनि सक्छु, हेरौँ न के हुन्छ। अहिले भेनालाई फोन गरेर बुझ्नुपर्छ। अहिले खाजा खाने टाइम पारेर जाने कि, अहिले गयो भने अब टाइम लस हुन्छ नि त, डबल डबल। खाजा खाने बेला गयो भने टक्क उता खाजा पनि खायो, टाइम पनि उता गयो, खाना भनौँ न, खाना खाने बेला गयो भने। ल है साथीहरू, अब यहाँ आइसक्यो हाम्रो टिप, अहिले एकछिनमा भेटौँला फेरि। हामी अहिले पशुपति क्षेत्रमा छौँ।
यहाँ अलिकति समस्या भयो जस्तो अहिले। पहिला पहिला त रोक्न दिन्थ्यो यहाँ हाम्रो, रोकेर झर्ने चढ्ने मान्छेलाई। आज चाहिँ रोक्न दिएन ट्राफिकले। यो चाहिँ अलिक समस्या हो है, दाईहरूले पनि बुझिदिनुपर्छ, किनकि ओह्राल्ने र चढाउने चाहिँ मिल्ने गर्नु पर्यो यो, किनभने अब धर्म गर्ने यो स्थलमा मान्छेहरू धेरै आउँछ नि त। अब यहीँ रोक्नै दिएन भने, चढ्नै दिएन भने त समस्या हुन्छ। त्यही भएर झर्ने र चढ्ने चाहिँ दाईहरूले हामीलाई यस्तो ठाउँहरूमा चाहिँ दिनु पर्यो। रोकेर बस्नु चाहिँ भएन होइन। रोकेर बस्ने मन छ भने यहाँ आउनु है तपाईँहरूले, तिलगङ्गाको यो पार्किङमा आएर यहाँ टक्क बस्दा केही फरक पर्दैन। तर यहाँ एनटिसीको हाम्रो ऊ चाहिँ चल्दैन, फेरि नेट चल्दैन होइन। अब त्यही भएर मलाई यहाँ फेरि बस्नै मन लाग्दैन, त्यही हो समस्या यहाँ। अब यहाँ टिप आइसकेको छ, टिपेर भागिहाल्नु है त। ल हामी चाहिँ किर्तिपुर भनेर चोबारमा आइपुग्यौँ होइन। यो चोबारलाई पनि किर्तिपुरै भन्दो रहेछ, बन्दरगाह के चाइनिजहरू चढेको थियो भर्खर हाम्रो यो नक्सालबाट, चाइनिज उहाँ गएर चढिरहेको थियो। अब मैले नि ए ए भनेर थाहा छ थाहा छ भनेर लिएर आएको है। त्यहाँ लोकेसनमा उहाँहरूले देखाउनु भएको थियो कि किर्तिपुर भनेर। अनि मैले चाहिँ किर्तिपुर यसो हेरेँ, किर्तिपुर रहेछ, ल ल भनेर जाउँ भनेर आएँ। आइसकेपछि त लोकेसनले यहाँ चोबार पो लिएर आउँछ कि। ल हेर्नु न, भाषा नजाने चाहिँ कति गाह्रो हुन्छ देख्नुभयो नि होइन। यसलाई खास चोबार भन्छ होइन, तर किर्तिपुर पनि पर्छ नगरपालिका चाहिँ यता पनि। अनि उहाँ टौडासम्म पर्छ क्यारे किर्तिपुर, भुतखेलसम्म पनि पर्छ कि, यो भुतखेल भनेको अलिक तलतिर हो। अनि समस्या यही हो कि किर्तिपुर भने झन्डै किर्तिपुर लगेन होइन। अनि अब भेनालाई फोन गरेको आज, भेनालाई फोन गर्दाखेरि चाहिँ भेनाले चाहिँ मान्छे बितेको भएर उहाँ पशुपतितिर जानुभएको रहेछ। अझै केही दिनको लागि चाहिँ अब उहाँ बिजी हुनुहुँदो रहेछ होइन। अब खाजा खाने भनेको हेर्नु न, बिहान राम्ररी खाना खान पाएन बाबुले गरेर। अब यतातिर खाना छ कि छैन, खाना खान पाए हुन्थ्यो भनेको है। अब के गर्ने भने त घरमा बाबुले बिहान खाजै खानु दिएन क्या मलाई, खानै खानु दिएन, खाजा भन्दा पनि खाना। ल हाम्रो एउटा दाइ चिनेको दाइ पनि यहीँ रहेछ, खाना खान नदिएर बर्बाद गरे होइन बाबुले। अब भोक लाएर मर्नु भइसक्यो। यहाँनिर के के पाउने कुराहरू छ जस्तो, यहाँ खानेकुराहरू खानु पर्ला। ल है त, के सस्तो सस्तो यहाँ कराउँछ। ल ल आलु लिनु रे 450को 10 किलो रे, पानी पो रहेछ यार यहाँ त खोलिम भनेर। ल साथीहरू खाजा खान्छु है एकछिन यहाँनिर। अब ल खाजा साजा खाइएर टक्क गाडीमा बस्नु पनि काम पनि आयो होइन। अनि अघि चाहिँ पशुपतिमा रोकेर मान्छे हाल्दै थिएँ म र एउटा दाइ। दाइ चाहिँ अलि अगाडि हुनुहुन्थ्यो, अलि बुढो बुढो पाखा मान्छे हुनुहुन्थ्यो। उहाँलाई चाहिँ ट्राफिकले रोकेर झ्याप्पै अब लाइसेन्स बिल दे भनेर किचिच गरिरहेको थियो। आफू चाहिँ उहाँभन्दा पछाडि थियो है। अब म चाहिँ फुत्तै निस्केर हिँडिहालेँ। पशुपति क्षेत्रमा दाइहरूले चाहिँ हामीलाई मान्छे रोकेर ओह्राल्न, झार्न र चढाउन चाहिँ दिनु पऱ्यो। अब हामीले त्यहाँ रोकेर बसेको थिएनौँ होइन। मेरो चाहिँ अनलाइन हो, उहाँलाई चाहिँ त्यहाँ सोधिरहेको थियो, कुरा गरिरहेको थियो, उहाँको के हो थाहा भएन होइन। अनि मान्छे चढाउँदाखेरि चाहिँ अब हजुरहरूले हामीलाई केही पनि गर्नु भएन कि हामी त्यहाँ बसेर रोकिन्जेल चाहिँ हो, हाम्रो गल्ती हो है, म मान्छु पार्किङ गऱ्यो भने चाहिँ। तर रोकेर चढाउँदैमा चाहिँ अब होइन हामीलाई पनि गाह्रो हुन्छ नि त। अनलाइनमा आइसक्यो मान्छेहरू अब कहाँ अब आइज भन्नु त होइन। यो गाडी पछाडि आउनु लाग्यो क्या फेरि, यो गाडीले गएर आफ्नै गाडी नताल्न पनि डर लाग्यो होला। पानीको गाडी कस्तो झ्याउ गाडी पऱ्यो नि त अगाडि। ए तेरिका यार खै के गर्ने हो, यस्तो समस्या चल्ला नि त यहाँ। ट्याङ्करहरू बिचरा ल्याएपछि तान्दैन होला होइन, हाम्रो मेरो पनि तान्दैन है। यसरी उकालोमा रोक्यो भने चाहिँ मेरो पनि तान्दैन। मान्छे धेरै भयो भने, मोटो मोटो मान्छे चढ्यो भने नतान्ने रहेछ। मैले हिजो अनुभव गरेको थिएँ, यहाँ जायन्ट जायन्ट मान्छेहरू चढ्यो भने चाहिँ नतान्ने रहेछ। ल साथीहरू, अब पशुपति क्षेत्रको कुरा गर्दै थिएँ मैले अघि। त्यहाँ चाहिँ हाम्रो ट्राफिक दाजुहरूले चाहिँ हामीलाई रोकेर बस्न चाहिँ दिनु भएन होइन, पार्किङ चाहिँ गर्नु दिनु भएन, तर झार्ने र चढाउने चाहिँ गरिदिनु पऱ्यो होइन त्यो व्यवस्था। अब किन भन्दाखेरि अनलाइनको जमाना छ क्या अहिले होइन। अब रोक्नै नमिल्ने ठाउँमा त ठिकै हो, रोक्नै मिल्दैन होइन, तर रोक्न मिल्ने ठाउँहरूमा चाहिँ रोक्न दिनु पऱ्यो, जे होस् चढाउनलाई दिनु पऱ्यो है। अनि अहिले हाम्रो चाइनिजै दिदी जस्तो छ, चाइनिज हो कि कोरियन, म लोकेसनमा छु, आउन गर्दैछ, हेरौँ अब कहाँ हो। अलिकति घाटै छ जस्तो लागिरहेको थियो। म यहाँ बस्दा बस्दा मलाई पनि दिक्क लाएर मैले उठाएँ है फेरि।
अल्छी लाग्यो कि अलिकति पैसा चाहिँ कमै जस्तो लागिरहेको थियो, त्यो पनि मैले हेरिनँ होस् भनेर उठाइहालेँ। ल साथीहरू म चाहिँ गएँ है त, एकछिनमा फेरि भेटौँला। अहिले यहाँ फेरि टाइम लाग्ला, फेरि रिसाउला होइन, दिदी हो कि बहिनी हो उहाँ चाहिँ। ल ल हामीले चाहिँ यो नफेर्ने, नयाँ मात्र नबनाउने नयाँ फेर्ने भन्ने कुरा गरेको। अब उहाँले यो एउटा यो पोल फेर्ने भने हो कि दुइटै फेर्ने हो?
एउटा त्यही कार्बन आएर चाहिँ स्टार्ट नभएको,
यही कार्बन नआएर,
कार्बन आएर चाहिँ
यो कार्बन आएर चाहिँ यो कार्बन आएर यो फोहोर आएर
लाइन सप्लाई भएन कि
यो पनि गर नि त सफा त्यसो भए। ल यो हेर्नु है, भर्खर बाटोमा अड्केँ अनि म फेरि यहीँ धन्न यो कालमाटीमा अड्केर एउटा दाइलाई धकाल्न लाएर उहाँले बिचरा धकालिदिनु भयो। यस्तो बेला बेलामा यो लाइन नआएर के भयो भयो भने अब एकचोटि एक दुई दिन चलाएर हेरौँ, यो कार्बन सफा गरेर अनि भयो भने ठिकै छ, डाइनामो फेर्नु पर्दैन जस्तो होइन कि।
पर्दैन।
ल एकचोटि यो सफा गरेर चलाऊँ, भयो भने भयो, भेनाले नत्र नयाँ फेर्ने भनेको थियो कि बेकार किन बनाउने भन्ने कुरा हो होइन, नबनाउने अब भनेको यो कार्बन आएर चाहिँ स्टार्ट नभएको अरे हेरौँ त। यो क्यासेटको पनि लाइनहरू चाहिँ एकचोटि मिलाउनु पर्ने थियो, एक दिन मिलाउनु पर्ला है। क्यासेट चेक गरिदियो त बच्चेको बच्दैन साँच्चै। ल क्यासेट चेक गरौँ एकचोटि, बच्चेको बच्दैन। त्यहाँ अस्ति चेक गरेर त बजेन, के गर्ने एकचोटि चेक गर्ने हो। अहिले एकचोटि क्यासेट पनि चेक गर्नु पऱ्यो, बजेको छैन। अहिले यो उ तिर्नुपर्ने भएर गाह्रो भइरहेको छ कि मासलाई। यो हाम्रो केपी ओली सरले यार कर बढा बढाइ गरेर 40-50 हजार तिर्नुपर्ने भएर यार यो महिनामा कस्तो गाह्रो समस्या पार्दैन। अब केपी ओली सरलाई पनि के गाली गर्ने है, उहाँहरूको फेरि ऊ पाल्नुपर्छ उहाँहरूको पनि, के अरे यो
त्यो भात मार हो नि, त्यो भात मारहरूलाई खानु पऱ्यो।
कर्मचारीहरूलाई पाल्नु पऱ्यो, तलब दिनु पऱ्यो होइन सबैलाई।
मेरो भिडियो नदेख्नु।
ल ल ल गाह्रो छ सबैलाई। हाम्रो यो के भन्छ अरे हाम्रो सरकारी कर्मचारीहरूलाई नि यहाँ ब्रस खस्यो, टिप्लिनु पऱ्यो उहाँको। ल अब यहाँ हाम्रो 5-10 मिनट भयो भने टाइम लस भयो है, ट्राई गरी हेरौँ सफा गरेर भयो भने
अहिले कन्फर्म हो भने कहाँ त्यो ट्राई मात्रै हुन्छ, मिस्त्री आयो बाटोमा आइसकेपछि त कन्फर्म हुनु पर्ने, कहाँ ट्राई भनिरहेको छ तपाईँ।
ए कन्फर्म अरे। ल ट्राई भन्ने नै हुँदैन,
मिस्त्री कहाँ आइसकेपछि त त्यो कन्फर्म हुनु पऱ्यो, नयाँ हालिदिने।
त्यो पनि नयाँ हाल्ने क्या हो त्यो पेज not पनि,
यसले गर्दाखेरि समस्या भइरहेको
त्यो नट पनि नयाँ हाल्नुपर्छ कि भन्ने हो, त्यो खसेको चाहिँ कस्तो समस्या दियो यार। त्यो ब्याट्रीको पोलले जस्तो छ। ल है साथीहरू यो यस्तो हुँदो रहेछ। ब्रेक आइल छ त यहाँ हेर्नु त, यहाँ कति फोहोर हो काठमाडौँको, जति सफा गरे पनि के गर्ने, कर मात्र लिनु जाने छ, बाटोमा सफा गर्नु जाने छैन, धुलै धुलो पानी परेपछि अनि एकछिनमा हिले हिलै हिलो, के गर्ने भने यार हेत्तेरिका।
भयो नि, धुलो नउडाउनु
एउटा ब्रस किन्छु भने नि जुगै बितिसक्यो, ब्रस पनि किन्न पाएन। यस्तै हो अब, ब्रस पनि किन्न नपाएछ। यो दाँत माझ्ने ब्रस होइन है, अर्को यस्तो रङ लाउने पेन्टिङ, उयो पनि एउटा साँच्चै चिम पार्किङको झरेको थियो यहाँपट्टिको, त्यो पनि हाल्नु पऱ्यो। ल साथीहरू यस्तै हो है, ग्यारेजमा आएपछि के के थाहा हुन्छ अब रेडियो बिग्रेको थाहा हुन्छ, यो पार्किङको लाइट झुन्डिरहेको छ यहाँ मुनि, खस नबलेको होइन झुन्डिरहेको मात्र। ल यसले यतिले काम गर्ने भने त भइहाल्यो नि, किन बनाइरहनु पऱ्यो डाइनामो साइनामो। कस्तो दिमाग खराब भयो भने त लाजै लाग्यो यार एकछिन। कोही कोही कस्टमरले त गाली पनि गर्छ होला, मलाई चाहिँ गरेको छैन, यस्तो भएकै छैन क्या। फुच्चेहरू खै त काम गर्ने। ल अहिले एकछिनमा फेरि भेटौँला है त। ल ल हाम्रो एउटा यो नयाँ हाल्यो होइन, यही हो अरे 100% मिस्त्रीका आएपछि यही हुन्छ क्या, समस्या ठ्याक्क थाहा हुन्छ। अब आफूलाई थाहै हुँदैन। ल यो चाहिँ फेर्नु पर्दैन कि फेर्ने, यो चाहिँ सफा मात्र गर्ने हो।
पर्दैन।
यो चाहिँ कार्बन आउने यसबाट
ब्याट्री यो चाहिँ ब्याट्री पुरानो भएर आएको कि यस्तो कार्बन।
चाहिँ आउँदैन। ए त्यही हो, त्यही भएर नहानेको
तपाईँले यसो फुर्सदमा चाहिँ तातो पानी तताएर यो सफा गरे हुन्छ कि यस्तो।
गरेको अस्ति फेरि जम्मा भएछ।
फेरि आइसक्यो नि त, ब्याट्री पुरानो भयो, त्यही भएर।
ए ल साथीहरू यो एउटा चाहिँ सिकिरहनु गाडी चलाउने मान्छेहरूले है, यो ब्याट्रीको पोलले पनि समस्या दिँदो रहेछ। तपाईँहरूले पनि यो बेला बेलामा, हुन त मैले अस्ति तातो पानी हालेर 2-3 दिन भयो सफा गरेको, तर पुरानो भइसकेपछि आइरहँदो रहेछ कि यो नयाँ एउटा यसो चट्ट फेरेपछि यसले अब समस्या नदेला कि भन्ने लागिरहेछ। हेरौँ के हुन्छ। हो त्यही तार छुट्यो होला,
मिटरको जोड्ने
जोड्ने हो। अस्ति के लाइन आएन भने त यही पो रहेछ त, मिटर किन चलेन भने त
तार छिनेर
तार छिनिरहेको रहेछ है। यस्तो कुराहरू पनि थाहा पाउनु है मिटरको। ल अब मिटरको पैसा हान्छ फेरि ट्राफिकले समात्छ नि तपाईँहरूलाई। अहिले हुन त अहिले समात्दैन, किन भन्दाखेरि मिटरमा हिँड्ने मान्छे नै छैन है, कोही पनि चढ्दैन, कोही कोही त्यही 12 वर्षमा एकचोटि आउँछ चढ्ने, त्यो पनि अब मिटरमा नचढाउँ भन्छ, अब चढाउँ भन्दाखेरि नमान्ने, त्यही हो अहिलेको समस्या। अब ठिकै छ, मिटरमा नचढाए पनि केही फरक परेन, तर मिटरमा उठ्ने पैसा चाहिँ दिनु पऱ्यो है। मिटरमा चढ्नु नचढ्नु हामीलाई समस्या भएन। मिटरमा त्यही अघि मैले तार फुस्क्यो भने त्यही भन्न लागेको रहेछ, बिर्सेछ। ल हाम्रो साथीहरूको अनुहार नदेखाउनु दिउँ है, उहाँहरूलाई आउनु मन लाग्दैन होला। ल अब ढुक्क भएर चलाउँ 2-4 दिन। भोलि भेनाजुलाई फोन गरेर भन्नुपर्छ है, अब हामी नगर्ने भेनाजु अहिले भनेर। अब यहाँ क्यासेट हेरौँ, क्यासेट पनि बिग्रेछ, बनाउनु पर्ने। हेर्नु न 40,000 हाल्नु पर्ने भएर एउटा क्यासेट किन्ने धरी क्षमता भएन नि। 35-35 हजार महिनाको बुझाएर 40,000 छुट्टै है, त्यो चाहिँ छुट्टै 40,000 जम्मा गर्नुपर्ने। 20,000 त तिरिसक्यो, अब कति 20, अब 20 बाँकी छ, 19,500 छ, अब 20 भनौँ न, 500 को कुरा रहेर। ल ल साथीहरू, यो रुख रोपेर पनि हाम्रो जेस महानगरलाई होला होइन, अब अरू कसले रोप्यो मलाई थाहा भएन, महानगरले जस्तो लाग्छ। जेस धन्यवाद दिनु पर्ला, शीतलमा बस्नु पायो है। आज एउटा चिज देखाउनु लाग्यो, यहाँ हेर्नु न, मलाई बाइकले 5-6 चोटि हानेर मेरो यो बम्पर फुटाइदिइसक्यो होइन। अस्ति पनि एउटाले हाने बाइकले, अब बिचरा काम गरेर खाने पठाउहरू हेर्नु त, ए यहाँ हानिदियो, यहाँ हान्दैछ, ऊ यहाँ 3-4 चोटि हानिदिइसक्यो मेरो गाडीलाई। अब मैले चाहिँ अहिलेसम्म बाइकवाला कसैलाई पनि तिराएको छैन है, तपाईँहरूले तिराउनु भएको छ कि छैन? मैले चाहिँ तिराएको छैन। आज चाहिँ अलिकति राम्रो कमाइ भएको छ है, बिहान 7 बजी निस्केर होला सायद 3800 जति कमाएछ क्यारे, 3800 जति कमायो। ल हेरौँ है, अब यहाँ कति टिप गऱ्यो आज, अलिक टिप पनि धेरै गऱ्यो होला। 49 भनेपछि मैले 60 बनाउनु भनेको सक्दिनँ जस्तो लाग्यो। अघि 1-2 घन्टा मेरो लस्ट भयो नि त त्यहाँ होइन। कति टिप गरेछु, 8 टिप भएछ है साथीहरू। 14-15 टिप बनाउँ भनेको सक्छु कि सक्दिनँ हेरौँ। हिजो चाहिँ 16 टिप बनाएको थिएँ हेर्नु त यहाँ हिजोको। हिजो चाहिँ अलि राम्रै कमाएको थिएँ, हिजो चाहिँ अलि 6,000लाई 200 रुपियाँ कम बनाएको थिएँ, 16 टिप हानेको थिएँ हिजो चाहिँ। जस हिजो पछि मैले त्यो भिडियो बनाइसकेपछि 2-3 टिप आयो कि, गएँ म गुटुङ टुङ कुदेर। म फेरि टिप आयो भने नकुद्ने बानी चाहिँ टिप आयो कि गइदिनु है। ल साथीहरू, अब यहाँ एकछिन शीतलमा बसौँ, टिप आयो भने स्वाइँ जानुपर्छ। ल अल्छी बन्नुहुन्न है, अल्छी बन्नुहुन्न, घामले गर्दा अल्छी चाहिँ लागिरहेको छ, अल्छी चाहिँ बन्नुहुन्न है। आज बाहिरबाट दिदी आउनु रे विदेशबाट, त्यही भएर आज हामी अब ढिलो हुन्छ होला घर जाँदा। ल ल हाम्रो चाहिँ लोकेसन मिस्टेक भयो जस्तो है। यहाँ अब स्कोडाको सोरुममा आउनु भन्थ्यो, कहाँनिर हो कहाँनिर अब यहाँ अब एकछिन सोध्दै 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 जानुपर्ने भयो। है खतम भयो त, यहाँ बाटै नभएको ठाउँमा आइपुगेछु, तनाव पो भयो त्यहाँ है। त्यहाँ मक्ख परेर आएको हेर्नु त त्यत्रो टाढादेखि आइसक्यो। यहाँ अब आफैले सर्च गरेर जानु पर्ला जस्तो हेर्नु पऱ्यो। अब मलाई शङ्का त अघि नै लागिसकेको थियो, यहाँ यसो हेर्दा होइन होइन जस्तो लागेर। ल म हेर्छु है यहाँ एकछिन स्कोडा सोरुम भनेर। ल यत्रो बाटो आएपछि बल्ल थाहा पाएर क्या स्कोडाको सोरुम त त्यहीँ सीतापाइलामै छ नि है। हेर्नु त म यत्रो टाढाभित्र आएँ, एक किलोमिटर जति आएपछि बल्ल थाहा पाइदिइरहने। हे तेरिका कस्तो दिमाग खराब भयो। अझ उहाँले फोन उठाएकै छैन, अब के भन्नु खै है। म त्यहीँ जाँदैछु, जानु चाहिँ अब एक्सेप्ट उहाँले अब फोन उठायो भने ठिकै छ, उठाएन भने त्यहाँ गएर क्यान्सल गरिदिउँला। अब के छ त यार, अघि नै कस्तो दिमागमा नआउने। स्कोडा सोरुम त त्यहाँ हाम्रो सीतापाइला चोकबाट अलिकति त्यहाँ जाने बित्तिकै छ क्या। ल है साथीहरू, यस्तो हुन्छ है कहिलेकाहीँ लोकेसनले देखाउनु भयो, देख्नुभयो त गाह्रो भयो। ल है साथीहरू, यस्तो दुःख पाइन्छ है कहिलेकाहीँ, देख्नुभयो नि कति भित्र छिरेर आउनु पऱ्यो। ल हेर्नु, स्कोडाको सोरुम त ऊ त्यहाँनिर छ क्या, मलाई थाहा छ होइन, तर अब कि अब लोकेसनभित्र देखाएपछि त भित्र आउनु पऱ्यो नि त होइन। अनि फेरि फोन आयो अहिले, अनि सर्भिस सेन्टर होइन त भनेको, अँ भने अब त्यहीँ हो कि, मलाई थाहा थियो, तर अब के गर्नु, थाहा भए पनि अब लोकेसनले यो भित्रभित्र छिराएर देखाइदिन्छ। देख्नुभयो त साथीहरू कति दुःख पाउँछ यो लोकेसनको भरमा हिँड्नु होइन। ल हाम्रो स्कोडा सोरुम चाहिँ यो सीतापाइलानिर छ है त। है साथीहरू, यो सीतापाइला चोक भयो, यसको स्कोडाको सोरुम चाहिँ यहाँ आयो है। सोरुम होइन, सर्भिस सेन्टर। ल हेर्नु त, थाहा त थियो, अब के गर्ने, लोकेसनले उता देखाएको छ, उतै जानु पऱ्यो है। ल हेर्नु यो स्कोडा सोरुम के अरे सर्भिस सेन्टर, ल आइपुग्यो। अब यहाँ फोन गरेर बोलाऊँ। देख्नुभयो बोर्ड, देख्नुभयो कि भएन तपाईँहरूले? ल अहिले हामी यता यो युएन पार्क गएको थियौँ होइन, तर त्यहाँ ठ्याक्कै हाम्रो यो के थापाथली पुग्दाखेरि क्यान्सल भयो। अनि यता हामी नक्सा लायौँ, अब हिसाब गर्दा 715 आएछ है, 650 मात्र हालिदिनु भनेको हेर्नु न 550 हालिदियो है। घाटा लाग्छ कि कहिलेकाहीँ यस्तो हुन्छ। ल हेर्नु न, अब के भन्नु है, दाइहरूलाई पनि ठिकै छ। ल अब उहाँहरूलाई पनि गाह्रो छ अरे, स्टाफ रहेछ यो हाम्रो के गाडीको स्टाफ हुनुहुँदो रहेछ।
भरे बिल पेस गर्नु पर्दाखेरि समस्या हुन्छ भन्नुभयो। ल ठिकै छ भनेर मैले चाहिँ छोडिदिएँ। अब हाम्रो यहाँ दिदीहरू आइपुग्नु भएको छ, उहाँहरूलाई लागौँ है त यहाँ। ल हामी चाहिँ अहिले यो सुन्दरी जलबाट फर्किँदैछौँ है। सुन्दरी जल ठ्याक्कै चाहिँ पुगेन, अलिकति त्यहाँ पुग्न पुग भयो। अनि यहाँ खाजासाजा खानु पऱ्यो भनेर यसो हेर्दैछु। अनि ननस्टप कुदाउने हो, आफ्नो बानी चाहिँ खत्तम छ क्या। यतातिर आयो कि फर्किहाल्नु मन लाग्ने है, बस्ने मन नलाग्ने। तर अहिले चाहिँ अलिकति खाजासाजा खाउँ अनि फेरि आयो भने आयो भनेर हेर्नु खोजेको। खै अब यहाँ हेर्नु न, यतातिर यहाँ त खाजा त पाउँछ जस्तो है। खाजा पाएर मात्र भएन नि त होइन, खाजा पाएर मात्र भएन, टोइलेट पनि हुनु पऱ्यो है। यहाँनिर टोइलेट छ जस्तो। ल हामी यहाँ यसो खाजा खाउँ, टोइलेट पनि जाऊँ है। ठाउँ यहाँनिर छ जस्तो। अनि कमाइको हिसाबले धेरै राम्रो भइरहेछ आज, राम्रो छ। अब खै एक गियरै भएर यहाँ भिडियो बनाउनु सरकारले। यहाँ फेरि अर्काको ढोका अगाडि रोक्न अलिकति मनाइ गर्छ कि, त्यही भएर मलाई जहाँ पाए त्यहीँ रोक्नै मन लाग्दैन। ल यहाँ खाजा खाएर अनि हामी फेरि बनाउँला। ल साथीहरू एकछिन खाजासाजा खाइयो, अघि जहाँ थियो त्यहाँबाटै टिप आयो है। माथिबाट यसो खाजा खानलाई ठाउँ हेर्दा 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 यहाँ तल आइपुगेको थियौँ। अनि जस अब हाई रेट हाने पनि उहाँले उठाउँथ्यो होला, तर अब आफू फर्किनु पर्ने है, त्यही भएर अब यहाँबाट यहाँ गोकर्णेश्वर मन्दिरको 250मा हान्यो, लो रेटमै गएँ है। म चाहिँ अब फर्किनै पर्छ होइन, बिना सित्तैमा धेरै लोभ गऱ्यो भने त्यो 250 पनि जान्छ है बेकारमा। त्यही भएर मैले चाहिँ गरेँ, लो रेटमै एक्सेप्ट गरेँ। तपाईँहरू यस्तो गर्नुहुन्छ कि हुँदैन है? यो फर्किने बेलामा फर्किने टिपहरू लाँदाखेरि लो रेटमै जाउँ भन्ने जस्तो लाग्छ लाग्दैन? मलाई चाहिँ लाग्छ, किनकि अब कमसेकम 250 त आएन फर्किने बेला भन्ने जस्तो लाग्छ है। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? म त हिँडिदिन्छु है, त्यो मिटरमा नपुग्ने भन्दा पनि तल तल आए पनि हिँडिदिन्छु यो उसमा चाहिँ फर्किने बेला कि। अब यो सुन्दरी जल हेर्नु त यहाँ सुन्दरी जलबाट यहाँ फर्किने त मान्छे नभेट्ला होइन, धेरै बेर बस्यो भने त भएन। बरु अब यतै फर्किने हो जसरी पनि, बरु तलतिर गएर बस्यो भने भेटिन्छ होइन। आज चाहिँ अब गर्मीले पुरै पग्लेला जस्तो भयो है मलाई त, कति गर्मी हो आज आमामामा, हिजोभन्दा आज झन् गर्मी। यस्तै हो भने कुन दिन यो मान्छे सान्छे पग्लेर होइन बाटो साटो सब पग्लेला जस्तो छ। ल साथीहरू अब उहाँको आयो जस्तो छ लोकेसन, उहाँलाई हालौँ अनि त्यसपछि एकछिनमा फेरि खिचौँला। ल है एकछिनमा भेटौँ फेरि। साथीहरू अहिले चाहिँ 9 बज्यो होइन, यहाँ हेर्नु न 9 बज्यो। म चाहिँ यसरी यो 13 घन्टा खट्ने मान्छे होइन। आज दिदी विदेशबाट आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले आज अब 11 बजेको फ्लाइट छ उहाँको, अनि त्यही भएर म अब एकछिन गरौँ भनेर आज चाहिँ अलिक ढिलोसम्मै गरेँ होइन। 9 बजीसम्म टिप नगरेको होइन, मैले गर्छु गर्नु चाहिँ, तर बिहान अलिक चाँडै निस्केपछि बेलुका अलिक छिटै जान्छु कि है। त्यही भएर अब खै कता हो बाटो, अँध्यारोमा यस्तो हुन्छ है बाटोहरूलाई हेर्नु चिन्दैन कि। अनि 13 घन्टामा कति कमाएछ हेरौँ है त यहाँ हामीले। मेरो त फर्स्ट रेकर्डै जस्तो लागिरहेको छ है मलाई यो 13 घन्टा काम गरेको, नत्र मैले यसरी 13 घन्टा चाहिँ मैले गर्दिनँ है। आज दिदी 11 बजेको फ्लाइट छ अरे, अनि किन अब बसिरहनु होइन, घरमा गएर पनि बस्ने त हो। भनेपछि लगभग 1000 चाहिँ मेरो उसमा छ है इन्कम, कति एक्स्ट्रा छ भने हाम्रो यो गर्दाखेरि कति 6800 जति कमायो भने नि, 6800 जति कमाएछ। कति टिप हाने मैले खै 15 टिप हानेछ आज। जे होस् ल ठिक छ, राम्रो भयो। आज धेरै राम्रो थियो कि, आज बिहानै 8 बजे निस्क्यो नि त, नत्र म अलिक ढिलो निस्किन्थेँ होइन, ढिलो 9 बजीतिर निस्किन्थेँ। आज चाहिँ 8 बजे निस्केँ अनि ढिलोसम्म काम गरेँ कि। कति घन्टा भयो, 8 9 10 11 12 भनेपछि 9 10 11 12 13 घन्टा भएछ काम गरेको। जे होस् अब खुसी लाग्यो है आज। अब 7000 चाहिँ कमाउनु रहेछ ल, लगभग 7000 कमाउनु रहेछ है साथीहरू। अब हाम्रो दिदीलाई एकछिन लिनु जानु छ, म नुहाइ धुवाइ गरेर एकछिन घर गएर खानासाना खाएर ठिक्क हुन्छ क्या। अब घर जाँदाखेरि किनकि 9 बज्यो अनि खानासाना खाँदा 10 बज्ला, अनि त्यही हो। अब रातिको समयमा त यस्तो रोड खाली हुन्छ, सुर्र गइन्छ होइन, त्यही भएर अब ढुक्क हुन्छ नि त राति चाहिँ। 10 बजे भनेपछि 10 बजीतिर हिँड्यो भने ठ्याक्कै हुन्छ। ल अहिले अब हामी घर जाँदैछौँ। जस अब तपाईँहरूले 13 घन्टा काम गऱ्यो भने अब फेरि कमाउने दिन र नकमाउने दिन पनि हुन्छ है। त्यस्तो अब ठ्याक्कै यति नै कमाउँछ भन्ने चाहिँ छैन, तर मैले आज चाहिँ कमाएँ कति 7000लाई लगभग 200 रुपियाँ जति कम होला, 200-300 रुपियाँ कम, त्यही हो आज। ल राम्रो भयो। भोलि अलिकति ढिलो निस्किन्छु होला अब, किनकि आज राति एयरपोर्टमा 11 बजे दिदीलाई लिनु गएपछि 12-1 बजीतिर घर आइन्छ कि, 1 बजे आयो भने त अनि सुत्ने कतिखेर है। ओहो ल भोलिलाई चाहिँ काम अलि ढिलो हुने भयो, अचिभमेन्ट पुरा नहुने भयो कि। अब यहाँ दुई तिनवटा अझै टिप, 15 टिप भनेपछि 16, 17, 18, 18वटा टिप चाहिँ बनाउनु पऱ्यो है। यहाँ कति टिप भयो खै हाम्रो हेरौँ, 56 टिप भएर रहेछ, 56, 57, 58, 59 जति चाहिँ म बनाउँछु यसलाई। अब अहिले एकछिनमा यहाँ घर गएपछि 59 टिप हुन्छ, तपाईँहरू हेरिरहनु होला। भोलिसम्म हेर्नु न म 79 टिप बनाउँछु। दुई तिनजना यहाँ हाम्रो आफन्त छ नि त होइन, उहाँहरूकोबाट बनाउनु पऱ्यो अब, नत्र मैले भ्याउँदिनँ, भोलि म उठ्नु सक्दैन, ढिलो हुन्छ मलाई स्योर 100% भोलि म उठ्नु नसक्ने भएँ। अब 12 बजे गएपछि फेरि बाबुले उठाइदिन्छ कि, आज पनि खास मलाई 8 बजे उठ्छु भनेर सोचिरहेको थिएँ, बाबुले अब उठाइदिइहाल्छ 7 बजीतिर कहिलेकाहीँ। ल साथीहरू है भोलि भेटौँला। अब 7000 कमाइयो, हिजो पनि 6000 त कमाइयो होला। ल ठिक छ, अहिले कमाइयो, आज भोलि अब खटिरा भएर कमाएको है साथीहरू, त्यस्तो खतरै कमाउँछ भन्ने छैन अहिले। यहाँ हेर्नु न बाटै कन्फ्युज कन्फ्युज है, कता कता आइपुग्यो आइपुग्यो, निस्किनु लागेको छाउनी पुग्ला कता कता अब। ल साथीहरू कमाइ चाहिँ ठिकै छ, त्यस्तो राम्रो पनि छैन। अनि हाम्रो आज भोलि भनौँ न इनड्राइभले गरेर एकदम घाटा लागिरहेछ, त्यही पनि अब घाटा सहेर भए पनि गरिरहेछौँ, किनकि यहाँ अचिभमेन्ट आउँछ। यो अचिभमेन्ट चाहिँ मैले खाने विचार गरेको थियो, अब 60 भनेपछि 70 80 आमामा 20 टिप 2 दिनमा। भोलि म उठ्न सक्दैन होला, भोलि पनि गर्नु पऱ्यो है, पर्सि पनि गर्नु पऱ्यो, हेरौँ अब के हुन्छ। तर यो यिनीहरूले हामीलाई भ्रममा पारेको छ है साथीहरू, यो 6300 देखाइरहेको छ यहाँ हेर्नु त, हाम्रो अचिभमेन्ट खै यहाँ 6300 देखाएको छ नि, हेर्नु त यहाँ। ल यो 6300 पाएर काम छैन है साथीहरू, किनकि हाम्रो हप्तामा खर्च हुने भनेको बढीमा बढी 4500 हो, त्योभन्दा बढी खर्च गर्नु सक्दैन। यो ब्यालेन्स आउने भएको भए चाहिँ अलिकति जोस जागर आउँथ्यो होइन। अब यो पैसा चाहिँ ब्याङ्कमा हाल्न नमिल्ने, जसरी पनि सिद्धाउनै पर्ने भनेर यिनीहरूले उल्लु बनाइरहेको छ क्या हामीलाई है। ल यस्तो उल्लु बनाउने काम नगर इनड्राइभर, तिमी हामीलाई है ठग्ने फटा काम गर्ने कि दिएको जस्तो गर्ने, तर क्यास लिनु नपाउने, सिद्धाउनु पर्ने काम गरेर यस्तो नै हुन्छ। मलाई चुतिया बनाउँछ मासलाहरूलाई। ल साथीहरू कहाँ पुग्यो पुग्यो, ल म गएँ, ल भोलि भेटौँला है। ल हेर्नु त कहाँ आइपुग्यो, हेत फेरि सीतापाइला पो आइपुगेछ यार, यो निस्किनु लागेको छाउनी आइपुग्यो सीतापाइला। ल साथीहरू यस्तो हुन्छ है अँध्यारोमा। ल हेर्नु उता निस्किनु लागेको छाउनीमा म्युजियममा सीतापाइला पो आइपुगेछ। ल बाई।